महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य, बागमती प्रदेशका इन्चार्ज जनजित तामाङसँग विशेष संवाद गर्नका लागि गइरहेको छौँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम।
यो चुनावी माहौलहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू?
अब ठिकै छ, देशभरि नै चुनावको माहौल बनेको छ। देशभरिको माहौल हेर्दाखेरि चाहिँ एकल ढङ्गबाट अग्रगामी र सबैभन्दा अगाडिको चाहिँ जनताले चिनेको बुझेको र मनमा पनि राखिसकेको श्रम सकृति पार्टी चुनाव चिन्ह माटोलाई प्रति मोहित भएको धेरै देख्छु।
अब विगत धेरै वर्ष अगाडिदेखि नै अब जरो गाडेको स्थान रहेको छ यो काठमाडौँ क्षेत्र नम्बर 3 होइन? माओवादी, काङ्ग्रेस लगायतका, एमाले लगायतका चाहिँ प्रतिनिधिहरू उठाइसकेको अवस्था देख्न सक्नुहुन्छ होइन? मासु भातमा भोट बिक्दैन भन्ने चाहिँ ग्यारेन्टी छ यसपालि।
पहिलाको भन्दा कम, धेरै कम। पहिला चाहिँ अत्याधिकै थियो, मासु भात पैसा पेट्रोल डिजेलमा हिँड्ने मान्छे धेरै थियो होइन, तर अहिले छैन त्यो। मलाई जहाँसम्म लाग्छ पहिलाको भन्दा बढीमा 15-20% होला त्यस्तो। बाँकी यो मासु भातमा हिँड्ने मान्छे कमै छ। सँगसँगै गाउँघरतिर अलिअलि हुन सक्दछ, गाउँघरतिर गाउँपालिकातिर त्यस्तो अलिकति हुन सक्दछ। नभए यो मासु भातमा हिँड्ने पक्षमा चाहिँ म अब करिब करिब त्यो न्यूनीकरण भइसकेको छु।
भनेपछि नेपाली जनताहरू सचेत भइसक्यो भन्ने कुरा थाहा हुन्छ।
भइसक्यो, त्यसमा दुई मत छैन। अब हिजोकै आफ्नो आफ्नो पार्टीमा, ठुलो पार्टीमा बसेर त्यहीँ बसेर चाहिँ तपाईँको चाहिँ दयनीय जीवन गुजारा गर्नेहरू बाहेक अरूले तपाईँको चाहिँ त्यसप्रति साथ दिँदैन।
पछिल्लो समयमा नयाँ भनिएका पार्टी उदयमान भएको छ, जस्तो कि रासोपा पनि हामी नयाँ पनि हो, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आएको छ र उहाँहरूको चाहिँ जुन पार्टी चाहिँ अब देश विदेशमा पनि हाम्रो यति छ भनेर पनि भनिरहेको अवस्था देख्न सक्नुहुन्छ भने भित्रभित्र विभिन्न किसिमका काण्डहरू पनि निस्किएको अवस्था देखिन्छ होइन? अब नेपाली जनताले चाहिँ कुन चाहिँ नयाँ, साँच्चीकै कुन चाहिँ नयाँ पार्टी हो र कुन चाहिँ पार्टीले चाहिँ यो देशलाई अग्रगामी पुर्याउँछ अथवा चाहिँ स्वाधीनतामा पुर्याउँछ, बाह्य हस्तक्षेपबाट चाहिँ मुक्त गराउँछ, कुन पार्टीमा लाग्ने भन्नेतिर चाहिँ नेपाली जनताले कन्फ्युजनमा पर्नु भएको छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
अब यसो छ, मेन गरेर नेपाली जनताले बुझ्नै पर्ने कुरो चाहिँ अघि तपाईँले राखेकै कुरो, अब सबैले चिनेको त एउटै कुरो कति दोहोऱ्याउँ जस्तो हुन्छ होइन।
हजुर
मेन गरेर एमसिसी भन्ने कुरो र एसपिबी भन्ने कुरो बुझ्नु पर्यो कि नेपाली जनताले।
हजुर
किन भन्दाखेरि एसपिबी भनेको यस्तो चिज हो कि एमाले काङ्ग्रेसले र तपाईँको माओवादीले पनि कार्यान्वयन गर्न सकेन होइन।
हजुर हजुर हजुर
त्यो कार्यान्वयन गर्न नसकेपछि, त्यो सम्झौता गर्न नसकेपछि अहिले तपाईँको चाहिँ जेनजीको आन्दोलनको नाममा एउटा तपाईँको चाहिँ आन्दोलन गराएर देश एक खालको खरानी बनायो नि त होइन।
अँ अँ
भनेपछि जुन एसपिबी भन्ने सम्झौता पुरानो पार्टीबाट चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्न र गराउन नसक्ने अवस्था देखिसकेपछि जुन आन्दोलनको नामबाट घटना घट्यो र त्यो घटनाबाट अहिले जुन म हुँ भनेर जन्मिएको छ नि, जस्तै अघि तपाईँले भने त राजसभा भनौँ अथवा घन्टी भनौँ, तिनका पात्र जुन ती पात्रलाई यो एसपिबी भन्ने चिजले प्रयोग गर्नको लागि, लागू गर्नको लागि अगाडि सारेकै पात्रै हो भन्दा के फरक पर्दैन मेरो व्यक्तिगत धारणाबाट होइन।
अँ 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 हजुर हजुर
उनीहरूको उद्देश्य त्यही छ।
हो
त्यसले गर्दाखेरि यी दुईटै मध्येबाट लाई नियन्त्रण गर्ने र यो देशलाई समृद्धि र शक्तिशाली बनाउने र सुरक्षित बनाउने चाहिँ श्रम सकृति पार्टी नै हो, माटो चुनाव चिन्ह नै हो।
अँ हजुर
यहीँनिर नेपालको जनताले चाहिँ अघि भन्दै गरेको चाहिँ एसपिबी भनेकै कुरो भन्ने कुरो नै नेपाली जनतालाई थाहा छैन होइन।
हजुर हजुर
त्यसले के गर्छ भन्ने कुरै नेपाली जनतालाई थाहा छैन के, थाहा दिएन के।
हजुर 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 हजुर
कसले थाहा दिएन भनेदेखि अहिलेकै तपाईँको चाहिँ मूलधारका ठुलो पार्टीहरूले थाहा दिएन होइन।
हजुर हजुर
एमाले काङ्ग्रेस माओवादीले एसपिबी भनेको चाहिँ यो है भनेर जनतालाई जगाएको भएदेखि त एमसिसी प्रति त पुरा तपाईँको चाहिँ आक्रोश यो खालको बहिष्कार जान्थ्यो नि त।
अँ हो हो
त्यो कुरो अहिले यो पार्टीहरूले पनि तपाईँको चाहिँ गाउँ गाउँमा गएर तपाईँको चाहिँ भन्नु सकेको छैन आफ्नो कार्यकर्तालाई।
हो हजुर
झन् अहिले राजसभा पार्टी तपाईँको घन्टी पार्टीहरूले त यो कुरो त प्रति बोल्दै बोल्दैन उसले होइन।
हो हो
एमसिसी भनेको के हो, एसपिबी भनेको के हो भनेको त बोल्दैन, किनकि उनीहरू त यही तपाईँको चाहिँ एसपिबी र एमसिसी कार्यान्वयन गर्न र गराउनको लागि निकालेको बनाएको शक्ति हो यो हो,
ए भनेपछि एसपिबी र एमसिसी चाहिँ कानुन गर्नको लागि तयार पारेको एउटा पात्रहरू हुन्।
गर्नका लागि शक्ति हो यो अहिलेको नयाँ घन्टी। यी दुईटा पात्र। त्यसमा केही समय अगाडि 12 दिन कुलमान घिसिङको पनि सहभागी भइयो होइन। त्यो 12 दिनको कुलमान घिसिङको सहभागिताले नेपाली जनता चाहिँ झन् तपाईँको चाहिँ बहिष्कारमा गयो, उनीहरूलाई रुचाएन।
हो।
त्यो नरुचाएपछि कुलमान घिसिङ अहिले बाहिर राख्नुको अथवा बाहिर आउनुको कारण भनेको चाहिँ भित्र बाहिरबाट हेर्दाखेरि नमिलेको जस्तो देखिएको हो, तर त्यो होइन। कुरो चाहिँ के हो भनेदेखि जब तपाईँको चाहिँ बालेन र रवि र तपाईँको कुलमान मिल्दा झनै जब नेपाली जनता चाहिँ यहाँ श्रम समिति पार्टीको माटो चुन्न चिन्हप्रति आकर्षित भयो, त्यसलाई रोक्नकै हिसाबबाट चाहिँ बाहिर राखेको जस्तो देखिन्छ कि भित्री कूटनीतिक रूपमा। तर बाहिर माहौल चाहिँ फेरि तपाईँको यहाँ आम नागरिकले चाहिँ अहिले मैले बोल्दै गरेको कुरो यो त
भनेपछि चाहिँ तपाईँले भनेको भने आधारमा हेर्नु हो भने छिटफुट भएको मतलाई फेरि केन्द्रित ल्याउनका लागि कुलमान घिसिङ चाहिँ छुटेको भन्ने मिल्छ।
यहाँ सुन्नु न, अहिले मैले बोल्दै गरेको कुरा सुन्यो भने केन्द्रीकृत होइन, जसरी तपाईँको चाहिँ श्रम संस्कृतिप्रति आशा जागेको भरोसा गरेको जनताको भोटलाई चाहिँ तपाईँको चाहिँ कुलमानतिर डाइभर्ट गराउनकै लागि उसलाई बाहिर राखेको देखिन्छ के होइन। नभए त यो शक्तिहरूले त त्यो एमसिसी र एसपिपीको जुन तपाईँको योजनामा अगाडि बढेको शक्तिहरूले त कुलमान, बालेन, रवि एक ठाउँमै राख्न चाहन्थे, तर त्यसबाट बाहिर किन निकाल्नु पर्यो त उसलाई होइन? कुलमानजीले त त्यहाँ प्रधानमन्त्री मागेको पनि होइन, पार्टीको अध्यक्ष पनि मागेको होइन।
भनेपछि यसको अर्थ हर्क साम्पाङको भोट काट्नका लागि
हर्क साम्पाङलाई यो श्रम शक्ति पार्टीको भोट काट्नकै लागि कुल बाहिर राखेको भन्ने कुरो चाहिँ यो आन्तरिक कूटनीतिक कुरा हो।
कुलमान घिसिङलाई बाहिर राखिएको भन्ने मिल्छ।
यो कुरो फेरि नेपाली जनताले बुझ्दैन, कुरा त्यहाँ हो।
तर अहिले त फेरि कुलमान घिसिङलाई यसरी हटाइयो भन्ने किसिमको पनि भएको छ वाद विवाद।
त्यही त बाहिरबाट हेर्दाखेरि त सिधा नजरले, निर्दोष नजरले हेर्दाखेरि निकालेकै हो के एक हिसाबमा, निर्दोष आँखाले के।
तर भित्र अर्कै गेम छ।
तर भित्री कूटनीतिक जुन तपाईँको षड्यन्त्रको गेम हेर्नुहोस्, षड्यन्त्रको आँखाबाट त्यो उनीहरूको षड्यन्त्रको आँखाले जुन गरेको के अरे ग्रान्ड डिजाइन हेऱ्यो भने कुलमान घिसिङलाई डिजाइनको साथ बाहिर निकालेको छ क्या त्यो। किन डिजाइनको साथ षड्यन्त्रपूर्वक बाहिर निकालेको छ भने श्रम संस्कृतिप्रतिको नेपाली जनताको ध्यान आकर्षण र तपाईँको चाहिँ भरोसालाई त्यसलाई तपाईँको चाहिँ बिचमा तपाईँको चाहिँ काट्नकै लागि कुलमान घिसिङलाई बाहिर निकालेको छ क्या त्यहाँबाट, बुझ्नुभयो?
भड्काउन।
नभए त नेपालको तपाईँको चाहिँ राष्ट्रप्रति मोहित भएको, राष्ट्रप्रति प्रेम गरेको आम नागरिकको मत त हर्क साम्पाङलाई जान्थ्यो, त्यो मतलाई त कटाउनु पऱ्यो नि त।
हजुर हजुर।
अब त्यो कटाउनुकै लागि कुलमान घिसिङलाई तपाईँको चाहिँ षड्यन्त्रपूर्वक बाहिर राखिएको छ कि यो कुरो चाहिँ नेपाली जनताले बुझ्दैन। त्यसमाथि पनि तामाङले झन् बुझ्ने कुरै भएन यो कुरा होइन। किनभनेदेखि उसले त कुलमानले 18 घन्टा तपाईँको त्यो बत्ती चाहिँ तपाईँको लोड सेडिङबाट मुक्त गराएको भन्ने मात्रै दिमागमा छ होइन।
तर काम त राम्रो गर्नुभयो नि उहाँले, होइन?
कर्मचारी त्यो काम त राम्रो गर्यो, त्यो त कहाँ, त्यो त सुलिट नायकै हो नि, एउटा उज्यालोको त नायकै हो नि त हो होइन। अहिले यो राजनीतिक पाटोमा आइसकेपछि को षड्यन्त्रको कुरो त हो त यो, अहिले तपाईँ हामीले कुरो गरेको त होइन।
कुलमानले यो कुरा बुझेको छ कि छैन? आफूलाई प्रयोग हुँदैछ अथवा
होइन, कुलमानले थाहा छ यो कुरा, तर ऊ दबाबमा कसैको तपाईँको चाहिँ एउटा के भन्छ एकदम तपाईँको मानसिक दबाब छ उहाँलाई, मलाई जहाँसम्म लाग्छ।
प्रभावमा?
उहाँ कतै कतै तपाईँको चाहिँ खुलेर पनि बोलेको म देख्दिनँ कि, बोलिहाल्यो भनेदेखि झर्को फर्को मानेर बोल्या जस्तो हो कि होइन, यसो बुझ्नु त होइन, झर्को फर्को अनि कता कता तपाईँ जबरजस्तीले बोले जस्तो कि सन्चो नभएर बोले जस्तो बोल्नु भएको छ कि उहाँले।
हो हो हो।
दिल खोलेर यो देशलाई म यसो गर्छु काहीँ भन्दैन, म मर्न र तपाईँको म तयार के मर्न मलाई कसैले मारेछ भने पनि म मर्न तयार, तर मेरो एजेन्डा म छोड्दिनँ, काहीँ बोलिया छ?
छैन।
छैन। त्यसो भयो भने उहाँ जबरजस्ती घिसारेर हिँडिया छ क्या। अहिले यो सँगसँगै पनि बालेन पनि घिसिरेर हिँडिया हो। म व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि बालेन राजनीति गर्नुपर्छ भने अगाडि हिँडेको मान्छे होइन, यो मेयरबाट अवकाश लिएर बस्थ्यो सायद, जबरजस्ती घिसारेको हो।
भनेपछि जबरजस्ती रूपमा चाहिँ बालेनलाई घिसार्यो।
बालेनलाई पनि घिसारेकै छ, कुलमान पनि घिसिरेकै मान्छे हो, यो रवि लामिछाने पनि घिसिरेकै मान्छे हो। यिनीहरू हात जोडेर म यो पार्टी राजनीति नगर्ने भन्दा पनि धरपाउँदैन कि यिनीहरूले।
किन त उनीहरूले नुनको सोझो के अरे नुन खाइसकेको हो त विदेशी शक्ति?
रवि यसको उदाहरण, रवि के कसरी राजनीतिक पार्टी के तपाईँको राजनीतिकमा आयो, उसको टार्गेट भनेको तपाईँको चाहिँ सिधै भन्यो, यो भन्दै गर्दाखेरि म फेरि कुनै पनि पार्टीको मान्छे होइन, के अरे पार्टीमा के अरे पक्षमा मैले बोल्नु खोजेको होइन होइन, तर अहिलेसम्म भोट हालेको छैन।
हजुर हजुर छैन।
जसले जे भन्यो भने रवि लामिछाने भनेको तपाईँको चाहिँ 79 को चुनावमा प्रचण्ड सिद्धाउनको लागि प्रयोग भएको मान्छे हो त्यो। त्यो कुरो बुझ्नुपर्छ। जब जितेर सदनमा पुग्ने बित्तिकै ऊ प्रचण्डको पक्षमा उभियो के, त्यसले प्रचण्ड सकाउनको लागि विदेशीले प्रयोग गरेको मान्छे हो त्यो।
चितवनबाट प्रचण्डलाई सकाउनका लागि उठेको थियो।
अनि सदनमा पुग्ने बित्तिकै प्रचण्डको किताबमा उभियो कि हो प्रचण्ड।
फेरि अहिले
यहाँ सुन्नु न, यो सक्यो। त्यो हिसाबको भएको कारणले अहिले आएर धेरै थोर राजनीतिक बुझ्यो रविले। भने बुझ्दाखेरि के भयो भने उसले त केही पनि गर्न नसक्ने अवस्थामा होइन भने ऊ त तपाईँको राजनीति नगर्ने भने ऊ त घिस्रिनु पऱ्यो नि, अब काम बिगारिसक्यो।
तर मान्छेले हजुर
अब यहाँ सँगसँगै अब अर्को कुरो बालेनको कुरो हो।
हो
बालेन कहिले तपाईँको घिस्रिनु के तपाईँको चाहिँ फस्यो भन्दाखेरि यो जेनजीको आन्दोलनबाट फस्यो होइन। जेनजीको आन्दोलन हुनुभन्दा अगाडि 2 दिन अगाडि 2 दिन उहाँले तपाईँको चाहिँ फेसबुकबाट आह्वान गर्यो, सामाजिक सञ्जालबाट आह्वान गर्यो। त्यो आह्वान गरेको हिसाबबाट तपाईँको युवा शक्ति सडकमा आन्दोलन गर्यो। त्यसले घटना के तिमी निम्ताइदियो, देशै खरानी परिणत गर्यो नि। देश त्यसरी तपाईँको जल्छ भन्ने कुरो त बालेनलाई त थाहा थिएन, थाहा थियो त? थिएन नि। आज त्यो घटनाबाट त्यत्रो तपाईँको भाइ बहिनीको तपाईँको चाहिँ मृत्यु हुनु पुग्यो होइन। त्यसप्रति तपाईँको चाहिँ हेर्नु त उसको व्यवहार के भयो त भनेदेखि आज तपाईँको बालेन सडकमा तपाईँको चाहिँ त्यो उसको स्वविवेकले हिँडेकै मान्छे होइन त्यो।
जस्तो कि तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, प्रचण्डलाई चाहिँ सिद्ध्याउनको लागि विदेशी दलको रूपमा चाहिँ रवि प्रयोग भयो, रवि भयो भनिरहँदाखेरि प्रचण्डलाई त सबैले अहिले नेपाली जनताले भनौँ न, विशेष गरेर नेपाली जनता भन्दा पनि कुनै पनि पार्टीमा आबद्ध भएका व्यक्तिहरूले प्रायः जसोले पनि प्रचण्ड चाहिँ विदेशी दलाल हो, विदेशीसँग साँठगाँठ गर्छन्, प्रचण्डको कुनै पनि तुक छैन, छेपारो जस्तै हो भनिरहँदा फेरि तपाईँले चाहिँ प्रचण्ड भनेको एउटा चाहिँ ऊ नै हो भन्ने तरिकाले गर्नुभयो।
यहाँ सुन्नु, त्यही त यहाँ त्यसको व्याख्या त छुट्टै अर्कै छ के।
हजुर हजुर
त्यही अब यो 2-3 घन्टा यता इन्टरभ्यू लिने कुरो के छैन होला नि त समय, त्यो पाटो छुट्टै हो।
हजुर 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 हजुर
मैले त्यो भनेको चटचट भने जसरी तपाईँको चाहिँ प्रचण्ड सकाउनकै लागि तपाईँको रवि प्रयोग गरेको थियो, त्यो सम्भव भएन यिनीहरूले।
हजुर
अहिलेको एमाले काङ्ग्रेस सकाउनकै लागि बालेन प्रयोग गर्यो, यो त सत्य हो नि त हो।
हो।
अनि अहिले हर्क साम्पाङजीलाई कमजोर बनाउनकै लागि कुलमान प्रयोग भएको भयो नि त।
एमाले काङ्ग्रेस पनि विदेशबाट परिचालित भएको पार्टी त हो नि।
यहाँ परिचालित भयो भने जस्तो काम त्यो बुढो गोरुले राम्रोसँग खेतबारी नजोतेपछि त अनि नयाँ मालिकले अर्को गोरु तयार गरेको यो त होइन।
ए भनेपछि नयाँ सारेको त्यही मालिकले अर्कै पात्र ए बुढीलाई काम गर्न सकेन, अब नयाँ
पुरानो गोरुले तान्नु सकेन हलो, एमसिसीको हलो, एसपीको हलो, नयाँ गोरु जोत्नु परेन, कुरो त्यहाँ हो कि।
सकेन। अँ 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 यदि नेपालमा एसपिपी सम्झौता कार्यान्वयन भयो भने के हुन्छ, नेपालको हालत के होला?
एसपी पाएर भने अमेरिकाको तपाईँको तजबिजमा पुग्छ, उसको नीतिभित्र पुग्छ। अब एसपीको अर्थ के हो मैले बुझिया चाहिँ सेक्युरिटी पब्लिक पावर होइन, पब्लिकले तपाईँको चाहिँ सेक्युरिटी दिनु पर्यो, उसको जुन तपाईँको सन्धि सम्झौता भएपछि उसले आफूले चाहिएको सुरक्षा दिनु पर्यो, नेपाली सरकारले दिनु सकेन भने चाहिँ सिधै उसको सेना ल्याएर यहाँ झार दिन्छ भनेपछि सकिएको त।
अँ हजुर अँ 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 अँ
आज विदेशतिर तपाईँको चाहिँ अब कसरी चाहिँ तपाईँ उनीलाई पाकिस्तानमा के गरिरहेछ, इराक युक्रेनतिर के गरिरहेछ त, त्यही न हो।
युक्रेन भयो। अँ
हो, त्यसले गर्दाखेरि यो जटिल कुरा हो। यो कुरो चाहिँ नेपाली जनताले एक खालको म भन्छु बुझ्दैनन्, केहीले बुझ्थ्यो
अनि 3-4 दिन अगाडि मात्रै चाइनाले चाहिँ यो सरकारलाई चाहिँ दबाबमूलक अथवा चाहिँ चेतावनी दिएको सन्देश पनि आएको छ। यसलाई कसरी हेर्नुभएको छ? यदि मेरो देश विरुद्ध कुनै पनि तलमाथि गऱ्यो भने तिमी सिद्धिन्छ, खरानी बनाइदिन्छौ भन्ने के थाहा?
होइन। यसो छ, यसो छ, यो कुरा त जनजित तामाङले त तपाईँको त 22 वर्ष भइसक्यो होइन। अब हुन त यस विषयमा म चिनलाई तपाईँको निष्पक्ष उसकै पक्षमा बोल्ने पक्षमा छैन। नेपालभित्रको तपाईँको यो भित्रको तपाईँको चाहिँ अर्गानिक समुदायहरू, यो देशको तपाईँको चाहिँ आदिवासी जनजाति दलित मधेसीहरूको भित्री रूपमा तपाईँको चाइना सरकारले पनि कहिले बुझ्न चाहेन के, जहिले पनि नेपाल सरकार भनेर जो आयो त्यसलाई त्यसको मात्रै झिङ्गा धमाउने काम गर्यो कि चाइनाले पनि।
हजुर। तर यहाँको अर्ग्यानिक मान्छेहरू पनि त एकता भएर अगाडि बढ्न नसकेको कारणले पनि होला नि त, केही पार्टी केही शक्ति त हुनुपर्छ होला नि त।
त्यो यहाँ सुन्नु न, झकझगाउनु ध्यान आकर्षण गर्नु उसको काम हो नि त होइन। तिमीहरूको देशको तपाईँको राजनीतिक दलहरूले सही तरिकाले देश चलाएको छैन भन्ने यहाँ अर्को
तर चिनले त के भन्नुहुन्छ भने अर्काको देशप्रति म कुनै पनि हालतमा ऊ गर्दैन, मलाई चासो पनि लिनु छैन, तर मेरो देशप्रति चाहिँ कसैले चाहिँ कुनै पनि देशले तिब्बत टुक्राउने र मेरो देशप्रति चाहिँ कसैले तपाईँको चाहिँ षड्यन्त्रपूर्वक खेल खेल्छ भने त्यो चाहिँ सकाइदिन्छौँ भन्ने कुरा गर्नुहुन्छ नि त।
यहाँ सुन्नु न, होइन त्यो त जो जुनै देशमा पनि भन्नु पाउने अधिकार छ कि, तर भन्दै गर्दाखेरि तपाईँको घरमा जेसुकै गर्न दिने सुरुमा चाहिँ वास्ता नगर्ने, जब बिग्रिसकिसकेपछि त्यो कुरो बोल्नु पाउँछ त, एक खालको बोल्नु पाइयो त, पाएन नि त।
हजुर। अँ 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 अँ
सुरुमा रोग लाग्नुभन्दा रोग नलाग्नु दिन अगाडि सतर्क हुने हो नि त होइन।
अँ।
त्यो हिसाबको भूमिका त तपाईँको चिनको पनि हुनुपर्थ्यो नि त। आज पुरै देश खरानी भइसक्थ्यो अरे त्यो कुरो बोल्ने, त्यो त के भन्नु झन् तपाईँको चाहिँ दुख्ने माथि घाउमाथि नुन खुर्सानी चुक लगाए जस्तो होइ भएन।
चिनले यसो भनिरहेछ कि सर, जस्तो कि उहाँको जति पनि विज्ञप्तिहरू रहेको छ चिनबाट आधिकारिक रूपमा विज्ञप्ति आएको सिएनएनदेखि लिएर हरेक समाचार एजेन्सीमा के आएको छ भने नेपालमा हामीले भरोसा गर्ने व्यक्ति पात्र नै हामीले भेटेको छैन अहिलेसम्म भन्छन् क्या।
त्यो पात्र हुनका लागि त हामी नै तयार हुनुपर्छ होला नि, यहाँको आदिवासी जनजाति पनि अगाडि बढ्नुपर्छ होला नि त त्यो तयार हुनको लागि त।
त्यो त चिनले यहाँ सुन्नु नि, यहाँ सुन्नु, हो यहीँनिर यो कुरो त जनजित तामाङले बोलेछ नि, चिनले विश्वास गरेको छैन गरेको छैन भनेर त भनेको छैन, छ त होइन।
हजुर
त्यही क्रममा यो कुरा तपाईँले कुरो उठाइहाल्नुभयो। यो जनजित तामाङले पनि 10 वर्षमा आफ्नै नेतृत्वमा हतियार बोकेर सरकारसँग तपाईँको चाहिँ लबिङ गरेको मान्छे हो नि त होइन।
हजुर हजुर।
हामीले तपाईँको चाहिँ त्यत्रो आन्दोलन नगरे हो र एकजना दुईजना मान्छे पात्र अगाडि सारेर आए संवाद गर्न, कुटनीतिक संवाद गर्न, जो सरकारमा बसिरहेको छ उसैसँग मात्रै लबिङ गरेर बस्यो नि त होइन। आज अमेरिकाको मान्छे, अमेरिकाको षड्यन्त्रकारीहरू एक खालको नेपालमा विभिन्न तपाईँको चाहिँ एउटा प्याकेज बोकेर, योजना बोकेर यहाँ गाउँ गाउँको गल्ली गल्लीमा छिर्ने, अनि यही छेउमा तपाईँको चाहिँ हाकथुक गर्दाखेरि थुक्दाखेरि पनि पुग्ने ठाउँको देशको चाहिँ तपाईँको चाहिँ सरकारको प्रतिनिधिहरूले यो देशको तपाईँको चाहिँ भौगोलिक रूपमा हेर्ने त हेर्नुपर्छ नि त, उहाँको पनि गएको हो नि त।
भनेपछि नेपालमा अहिले राजनीतिक अस्थिर हुनुको मुख्य कारण पनि चीनकै कमजोरीले पनि हुन सक्छ।
चिनले तपाईँको व्यवस्था गर्नु हुँदैन थियो नि त। आज बिग्रिँदाखेरि चाहिँ तपाईँको चाहिँ जटिल भयो भनेर मिल्यो, मिलेन नि त। हिजो सरकारमा जो पुगेछ उसैको मात्रै झिङ्गा धबाएर बस्ने होइन, उसैले तपाईँको प्रयोग गर्न मात्रै हिँड्ने। आज देशै तपाईँको चाहिँ षड्यन्त्रकारीहरू तपाईँको देशद्रोहीहरूले कब्जा भइसक्यो, अनि तपाईँ चाहिँ झनै म त्यही माथि हानिदिन्छु सिद्धाइदिन्छु भन्ने कतिसम्म जायज कुरा होला त? त्यो सत्य कुरा हो त?
भनेपछि चीनको पनि यहाँ कमी कमजोरी छ भन्ने कुरा हो।
कम्युनिस्ट छ नि अब हामीले गलत गरेछौँ, यो देशभक्त राष्ट्रवादी को छ तिमीहरू बाहिर आउनु पर्यो भन्नु पर्यो नि उसले, त्यो ढङ्गबाट
अब त यसको विकल्प भनेको चाहिँ तपाईँहरूको जस्तो कि अब श्रम सकृति पार्टीलाई चाहिँ देशव्यापी रूपमा अगाडि बढाउनु पर्छ भन्ने लाग्दै हुनुहुन्छ, तपाईँहरू पनि लागिरहनु भएको छ। श्रम सकृति पार्टी बाहेक कुनै पनि विकल्प छैन, अरू विकल्प छैन भन्ने कुरा पनि गर्नुभएको छ। तर सर्वसाधारण नागरिकले यसरी बुझ्दा पनि श्रम सकृति पार्टीमा अथवा श्रम सकृति पार्टीका अध्यक्ष हर्क साम्पाङमा कुनै पनि खोट देखिएको छैन, न त कुनै कुनै पनि खोट देखिएको छैन।
छैन।
यो अवस्थामा हेरिराख्दाखेरि त अब देशभक्त र अब देशलाई चाहिँ स्वतन्त्र स्वाधीनता र पराधीनबाट मुक्त गराउन चाहने व्यक्तिहरू अथवा भनौँ न राष्ट्रभक्त व्यक्तिहरूको चाहिँ सङ्गठन भएर अगाडि बढ्नुपर्छ होला नि त, श्रम सकृति पार्टीले अगाडि बढ्नु।
त्यसैको हामी प्रयास छौँ अहिले के अहिलेको चीन र भारतलाई उपयुक्त पात्र हो भने हर्क साम्पाङ बाहेक अरू होइन, यदि उहाँहरूले चिन्यो भने समयमै, बुझ्नुभयो। यदि यो देश चीन भारतलाई उपयुक्त पात्र छ भने अहिले हर्क साम्पाङ श्रम समिति पार्टीको अध्यक्ष मात्रै, बाँकी छैन।
कसरी यसको कारण पनि भनिदिनुहोस् न।
यसो जस्तै राजावादीको विगतको आन्दोलन र ती उहाँहरूको घोषणा, उहाँहरूको बाहिर जस्तै केही एउटा व्यक्ति कुरा निकाल्नु पर्ने भयो दुर्गा प्रसाईको, नेपाल चाहिँ इन्डियाको प्रान्त भयो भनेदेखि यो सस्तोमा पाउँछ ऊ सस्तोमा पाउँछ भनेर नेपालै सघाउने खालको कुरो गरे गरेन। ती चाहिँ तपाईँको चाहिँ चीन र भारतको लागि उपयुक्त पात्र उहाँहरूले चिन्यो भने, बुझ्यो भने, त्यति होइन यो चाहिँ तपाईँको चाहिँ यस्तो हो त्यस्तो हो भनेर चाहिँ तपाईँको चाहिँ फेरि पनि हिजोकै जस्तो व्यवहार गर्यो भनेदेखि चाहिँ नेपाललाई मात्रै होइन तपाईँको चाहिँ तहस नहस हुने, चीन र भारतप्रति पनि त्यसको असर ठुलो हुन्छ के होइन। त्यसले गर्दाखेरि छिमेकी भारतको तपाईँको सरकारले, चीन सरकारले श्रम सकृति पार्टीप्रति तपाईँको चाहिँ मैत्री भाव र सहयोगी भाव राख्नुको विकल्प छैन कि सहयोग त यो कुरा बुझ्नुपर्छ। पुरानो पार्टीले सम्भव छैन होइन, अहिले आएको तपाईँको चाहिँ घन्टी पार्टीले पनि सम्भव छैन। बारम्बार त मुकुल ढकालले बोलिरहेको छ त, स्वर्णिम वाग्लेले चाहिँ नेपाल चाहिँ भारतको प्रान्त घोषणा गर्नुपर्छ भनेर त भनेको छैन त, यो त जनजित तामाङ बोलेको होइन नि त हो। त्यसले गर्दाखेरि चीन र भारतमा को सुरक्षाको लागि र नेपाल पनि तपाईँको चाहिँ समृद्धिको लागि हर्क साम्पाङको तपाईँको नेतृत्वको विकल्प छैन के। यो कुरो चीन सरकारले पनि बुझ्नुपर्छ, यो कुरो भारतको सरकारले पनि बुझ्नुपर्छ हो। यी कुराको दुईटा देशको तपाईँको चाहिँ एउटा परिस्थितिलाई मैत्रीपूर्ण ढङ्गबाट आत्मसात गर्दै अनि मात्रै अन्तर्राष्ट्रिय पश्चिममा भनौँ दक्षिण जता जता हुन्छ होइन, अनि मात्रै हामीले तपाईँको सम्बन्धलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बढाउनु पर्दछ र गर्नेछ।
कतिपय मान्छेले श्रम सकृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई चाहिँ सोधेको अवस्था देखिन्छ कि हर्क साम्पाङ यो देशका प्रधानमन्त्री भन्यो भने यहाँ भारत र चीनलाई कूटनीतिक तवरमा चाहिँ ब्यालेन्स मिलाउन सकिन्छ त भन्ने किसिमको प्रश्न।
त्यो त यो जिनिस अनि के स्वार्थ छ र भारत र तपाईँको चीनको, यसो बुझ्नु त।
अहिलेसम्म हिजो 200 वर्षदेखि अहिलेसम्म आएको भारतसँगको कुटनीति फेलर भयो भने बुझ्यो नि त। अहिलेसम्मको राजनीतिक दलहरूले भारतसँग राखेको सम्बन्ध र चीनसँग राखेको सम्बन्ध त फेल भयो नि त, होइन? यति मजबुत भएको आज देश कुन अवस्थामा खरानी भएन, कङ्गाल भएन भनेपछि हिजोसम्म गर्दै गरेको दलहरूको तपाईँको चाहिँ सम्बन्ध र व्यवहार फेल हो। तर अब हाम्रो यो नयाँ पार्टीले अवलम्बन गर्नु खोजेको तपाईँको चीन र भारतसँग सम्बन्ध, यो देशको तपाईँको विकासको रणनीति, तपाईँको चाहिँ हरेक चिजलाई सुरक्षाको नीतिलाई अवलम्बन गर्यो भनेदेखि चीनलाई पनि फाइदा, भारतलाई पनि फाइदा, सुरक्षाको ग्यारेन्टी
अब सशस्त्र रूपमा हामीले अन्तमा चाहिँ विश्व दुनियाँबाट हेरिरहनुभएका आदरणीय श्रोता दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र तपाईँले भनेको बमोजिममा चाहिँ तपाईँले भन्न खोज्नु भएको कुरामा चाहिँ के चीन र भारतको सार्वभौम सत्ता अथवा चीन र भारतको राजनीतिक स्थिरता कायम गर्नका लागि अनि नेपालको पनि स्वाधीनता र पराधीनबाट मुक्त र स्वाधीनता हुनका लागि चाहिँ श्रम संस्कृति पार्टीलाई चीन र भारतले पनि समर्थन गर्नुपर्छ, यो नै शक्तिको रूपमा अगाडि आउनुपर्छ भन्ने कुरा।
बढ्छ। यही नै भारतको हितमा हुनेछ, यही नै चीनको हितमा हुनेछ, होइन? त्यसो भने धम्काएर, जासुसी षड्यन्त्र गराएर, आफ्नो तपाईँको चाहिँ शक्ति लादेर आफ्नो काबुमा लिनु खोजेर समस्याको समाधान हुँदैन।
श्रम संस्कृति पार्टी बाहेक अन्य जति पनि पार्टी उदयमान भएको छन् ती पार्टीहरू चाहिँ बाहिर विदेशीबाट परिचालित र उहाँहरूको चाहिँ एउटा त्यो थिर भन्ने छैन, अस्थिर छ।
होइन, उहाँहरूको त राजनीतिक एजेन्डै म देख्दिनँ त। उहाँहरूमा न देश छ, न त राष्ट्रियता छ, न त स्वाधीनता छ। यो तिनटै बिनाको तपाईँको चाहिँ पार्टी हो उनीहरूको, होइन? एउटा तपाईँको चाहिँ ठेकापट्टामा टेन्डर खोल्ने बेलामा टेन्डर हान्न आउने मात्रै तरिकाको पार्टी हो कि अहिलेको घन्टी समेत त्यो खालको पार्टी हो। यिनीहरूलाई देश, राष्ट्रियता, स्वाधीनतासँग मतलब छैन, विकास पनि सक्यो।
अब ठ्याक्कै हामी अन्तमा आइसकेको छौँ। काठमाडौँ क्षेत्र नम्बर 3 बाट उम्मेदवारी हुनुभएका चाहिँ सुभाष घिसिङ हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट। अब उहाँ यसरी अगाडि बढिराख्नुहुँदा आम जनताले के का आधारमा भोट दिने अथवा के कसरी अगाडि बढ्नुहुन्छ भन्ने किसिमको चाहिँ चासो र कन्फ्युजनमा परिरहनु भएको छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसो छ, मैले अघि नै यहाँ कुरो सबै कुरा धेरै थोर राखिसकेको छु।
हजुर हजुर।
त्यही कुरालाई मुख्य कुरो आधार मानेर भोट श्रम शक्ति पार्टीको माटो चुनाव चिन्हमा सुभाष घिसिङलाई अत्याधिक बहुमतले जिताउनुको विकल्प छैन हो। अब रहेको कुरो यहाँको जनताले के गर्छ भन्ने कुरा हो, यहाँको नागरिकले के गर्छ भन्ने कुरो हो। यहाँको सचेत नागरिकहरूले हुनसक्छ, यहाँको तपाईँको राजु पाण्डे उठ्नु भएको छ, कुलमान घिसिङ उठ्नु भएको छ, रामेश्वर फुयाल उठ्नु भएको छ, तपाईँको चाहिँ अब रमेश उप्रेती के भन्ने उठ्नु भएको रहेछ। तर उहाँहरू उठिरहेको, उहाँहरूले चलाइराखेको देश हो नि हिजोको दिनमा यो, होइन? त्यसो भएको कारणले रमेश फुयाल पनि योले पनि यो देश चलाइसकेका हो, यो तपाईँको चाहिँ उप्रेती भन्नेले पनि चलाइसकेको हो। जस्तै हुँदा हुँदा अहिले तपाईँको चाहिँ अरू कुरो छोडिदियो त कुलमान घिसिङले सुद्धा चलाइसक्यो यो देश, होइन? मन्त्री परिषदमा बस्यो त, बस्दै गर्दाखेरि जेनजीले उठाएको तपाईँको चाहिँ माग मुद्दा उहाँले त्यहाँ गएर त 100 दिन 115 दिन कति बस्दाखेरि कार्यान्वयन भयो त, होइन? एउटा चुनाव त गर्ने हो कि नगर्ने, हुने हो कि नहुने हो भन्ने गएर अहिले ढुलमुलमा छ, होइन? हो, त्यसले गर्दाखेरि अहिलेको अवस्थामा यो 3 नम्बर क्षेत्रमा बाट श्रम शक्ति पार्टीको उम्मेदवारी सुभाष घिसिङलाई नै जिताउनुको विकल्प छैन, जसरी नै जिताउनुपर्छ भन्ने मान्यता राख्नुपर्छ नै। किन भनेदेखि मैले अघि भने नि, यो देशलाई शान्ति, स्थिरता, समृद्धिमा लानु छ र छिमेकीसँग तपाईँको मित्रता कायम राख्नु छ भने सुभाष घिसिङलाई भोट हाल्नुको विकल्प छैन। कुरो यति बुझ्नुहोस्।
हस्, नमस्कार।
हस्।